हेर्नलाई यो ल्याइदिउँ। साथीहरू, हामी चाहिँ हुडीमा बास बसेर बिहान हिँड्दैछौँ। यस्तो भएछ नि।
भेट्नै आँट है। 5 मिटर माथि चढेको भए पुगिहाल्थ्यो। तर डह्रो रहेछ यार।
को आएको हेर्नु त। खतरा पहिरो गएर हामी अब डर लाग्यो कस्तो मुटु ढुकढुक भयो। झरिरहेछ क्या हो। ओए यस्तो बाटो डर लाग्यो।
Yes sir.
ठोक्यो है। माथिबाट झर्छ है बुढा। ओए ओए बाटोभरि पहिरो पहिरो छ। चित्तो खोला अरे नाम। पानी पर्न सुरु गर्यो क्या, पानी पर्न सुरु गर्यो क्या।
एक दुई घन्टा अहिले पानी पर्दैन क्या।
खामसाङ बेसी आएको, यहाँ पेट्रोल पनि बन्द, पहिरो झरेछ खतरा। हाम्रो चाहिँ यहाँ टायरमा यस्तो काँटी छिरेछ, कम्ता बिजोग भएन। बेसरी रिस उठ्यो भन्दै हुनुहुन्छ, बिजोग भइरहेछ यहाँ। बल्ल बल्ल यहाँ आइपुगेर यतिको बनाएँ। डर लाग्दो। त्यहाँबाट ढुङ्गा झरिरहेछ है, यस्तो छ बाटो। कहाँ?
माथि हेर ढुङ्गा
ए झर्नै लागेर बसेछ। ए पहिरो झरिरहेछ।
पर्दैन।
निस्किन्छु नि त, लु जानु पहिला। डरै लागिसक्यो, जान जान्दै।
चाहिँ बसेछ के ताना त उचालियो उचालियो तल्लो गर्छ। ल उचाल यो माथि तान एउटा चाहिँ आउँछ क्या नहुने रहेछ। तान तान
हालत खराब सबै। हालत बाइकको छ्या छ्या छ्या। उयो कुलाको पानीले पखाल्नु।
के रे के भयो?
बाटो बिग्रिएको छ भने त्यो भन्छ अनि
त्यहाँ त यार
यहाँ त अनि यार तान्दा नि हुँदैन, उचाल्दा नि हुँदैन,
एक पाटा खुस्किन लागिसक्यो।
एक्लै आएको भए त के गर्नु रहेछ र?
बाइकै धेरै भारी।
हेभी भएर होला घ्वात्तै पसेको नि।
फेरि त्यो टायर घुम्न थालेपछि झन् खन्यो अनि झन् छिरेको।
नजिकै आएको। यहीँ छ यहीँ रोड यत्र बिजोक।
भिजै केटा।
आजको जस्तो बिजोक त कहिले नै भएन। छ्या छ्या छ्या। 550 रुपियाँ तेल बेच्दो रहेछन् यो चाहिँ यो पसलमा खुर्कोटमा। अब चाहिँ ऊ यहीँनिर यो डाँडामा हो तल खिम्तीबाट चाहिँ आइसक्यौँ। यो एक सक्क उकालो छ। अनि हो हाम्रोतिर चाहिँ पुरै सालघारी सालघारी हुन्छ नि, सालै सालै पुरै साल र सालमा। ऊ त्यहाँनिर हाम्रो घर चाहिँ सालै साल। यस्तो भएर को को आउनुहुन्छ आफ्नो माइत घर। हालत यस्तो छ, बाइक त्यहाँ छ, मान्छे यहाँ छ, यस्तो डिल छ।
जुत्ता माथि हेर्नु। बाजेले मौरी यो चाका झिकेको रस त छेउछेउमा।
अलिकति
अलिअलि ओ फोटो खिच्यो हेर फेरि ल खै
ओइ आयो मौरी, खोइ देखाउनु बाजे, भरिलो छ कि छैन?
भरिलो यही हो।
ए भुइँमा नराख्नु, माटो लाग्छ।
ल ए छैन धेर छैन क्या, अलिअलि फेरमा छ
भइहाल्छ नि।
कति ठाउँको झिकेको?
एक ठाउँमा
अरू त सबै हिँडिसकेका छन् क्या, यति एउटा मात्रै बाँकी
यो चाहिँ कहाँको झिकेको?
यहाँ
उतलामा त्यहाँको पोरै हो हिँडेको।
अहिले हिँड्ने बच्चा छ।
बच्चा नि छैन, गरम गरम चपाउँछ नि त। खोइ यहाँ ल्याउनु त त्यो।
ल यी सबै
अस्ति ज्वाइँहरूले त उता मौरी के अरे त्यो कालो अरिङ्गल उ गरेर खाएको नि पोलेर, कस्तो मिठो पो हुँदो रहेछ। यिनीहरूले मह यहीँको खाएछन् नि।
अब यत्रो यत्रो हिउँदोभरि कहाँ हुन्छ अब यो त जाडोमा, अब यो त्यस बेला मात्रै हो। ल
यस्तो त मलाई त खानु डर लाग्छ।
तिमीले पचाउँदैनौ पनि यस्तो।
ल खानु त क्या चाहिँ हुन्छ है त्यो।
यसरी खाने के चाहिँ
पहिला धनेकोल बगेले पनि खान्थे हाम्रा।
टडिका खाने मम्मी हो।
म त खान्न, म खानै हुँदैन, सुगर लागेको मान्छेले।
हेर्नु न ज्वाइँले खाएको,
के हेर्नु
भेनाले नि खानुहुन्थ्यो,
मैले अस्ति बाजे दबाई हुन्छ अरे क्या यो त मन पराउनेलाई।
होइन, मन पराउनेले त राम्रो हो नि त।
अझ रक्सीसँग फिटेर खाँदा त जिउ दुखेर बिसेको हुन्छ अरे भन्छन्, दिउँ
भन्नु होइन।
भेनाले चाहिँ खानुहुन्थ्यो यस्तो। भेनालाई यो ल्याइदिउँ।
पठाइदिउँ त्यसरी।
होला नि आन्टी। ल
अब चाहिँ हामी मूल घर जाँदैछौँ बाजेकोमा टिका लाउनु। बगेले यहाँ हाम्रो बगेले खाना बनाउँदै हुनुहुँदो रहेछ।
ए धुवा भयो है,
नमस्कार है।
नमस्कार।
धुवा भयो है।
बसौँ बसौँ।
दुःख भयो भन्नुहुँदैछ यहाँ।
दुःख होइन नि त,
दुःख भयो त तिमीहरूलाई हेर, त्यो यसपालो
दुःख त होइन नि त, हैरान भयो, हैरान हैरान हैरान।
पानी आएर कस्तरी आधा जिउ भयो नि त, न यता न उता भयो।
दुःख भनेको त अहिले यसरी आयो। चिताको ठाउँमा पुगोस्।
चाहिँ यस्तो माला लगाइदिनुहुन्छ।
तनी बस्छ नि, त्यो पोकोले गर्दा केही काम गर्दैन।
आउँदैन आउँछ।
विशेष आयो पाउन् चिताको ठानाको पुगोस्, आजको ठेस नलागोस्, बतासले नउडाओस्, दिएर खाने हुन्, इष्टमित्र शत्रुको पर हरण गरून्।
नाम भनिदिउ न, नभन्ने भन्नु न। तपाईँ बिजेत नअरे कराईमा भात खाएको
अनुमाया सुन्नु अग्नि भवन।
हो साइली खोइ।
साइली त छैन भने।
साथीहरू हाम्रो बहिनी चाहिँ यहाँ एकदम सिङ्गल हो, यस्तो मेहनती छ कि यस्तो भाँडाकुँडा माझ्दैछ।
कोही छन् भने कोही छन् भने
ल आउने मान्छेलाई चाहिँ यो भाले यसले नै पालेको है।
कोही मान्छे छ भने ए जान्न, कोही मान्छे खाली छ।
हाम्रो गाउँ चाहिँ यस्तो छ साथीहरू। ओ त्यो ढङ्ग रहेन है लो, अब यहीँबाट हेर ढङ्ग रहेन यसको भन्छ नि,
फेरि बिहेको अफर छ है भनेर
ढङ्ग छैन त्यो। ल हेर्नुहोस् यी हाम्रो गाउँ चाहिँ यस्तो छ है साथीहरू।
धान पाक्नु लागेको छ। यहाँ तल यो देखिने तामाकोसी हो। ल यस्तो छ है। ल कस्तो छ भन्छ नि त है। हाम्रो धान पाक्न लागिसक्यो घरकै छेउमा। धान नि यस्तो मजाले फल्छ है। तलबाट यता हाम्रो घर चाहिँ यहाँ परतिर छ।
ह्यान्डसम छ।
फेरि लजाएर भुतुक्कै। हाम्रो बडे बाबा चाहिँ फेरि मासु हराउने मान्छे अरे, मासु लिनु जाँदा पनि हिजो हँसाएर डाँडा घरमा
उब्रिएर डङ्गुर छ मासु मेरो।
यस्तो फुन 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 घुमाएको। ल यहाँ हेर्नु तामाकोसी भलाइरहेछ। पुरै कोसीको स्याट आउँछ कडा। हाम्रो यहाँ बाख्राले पनि मासु भात खाँदो रहेछ, दसैँ लागेछ यसलाई।
नगर्न भाइ।
त्यो धानलाई धेरै पानी भयो कि यहाँ धान पाक्नु लागेछ है।
टिकी लाएर
थाहा पाए टिका चल थाहा पाउन
जोसनाले कुट्छ नि फेरि नातिनीलाई।
लु भयो भयो
ल टिकी राम्रो भयो। ओहो यो पनि लगाइदिन फल खोइ फटेङ्ग्रा रहन्छ।
ओइ झरु
फट्याङ्ग्रा भन्दा कस कसको के यस्तो चिम्टी देखेको।
धेरै भयो।
बाख्रा चराइस् भनेर हो कि क्या? ठुली गरे बुबा। भेना ठुली
हुन्छ हुन्छ, हस् ल, हस् हस्।
तँलाई जमारो खै
ठुली ठुली
दादा ठुली गरे
के हेर्नु त,
ठुली
एकछिन हेर्नु नि,
म पो भन्छ। ए दिदी भेनाजुलाई चिसो खान्दे अझै जमारो टिका उब्रियो है।
अझै आउनेछन् है। दुध पनि बियर ग्लास टन्नै।
यिनीहरू
मैनाहरू पनि त्यही त हो नि दिदी पनि त्यही। ल मेरो घर चाहिँ यो हो। यहाँबाट कत्रो ठुलो देख्यो, तलबाट चाहिँ कति छ। यस्तो त्यहाँ बडे पापाको घर, मेरो चाहिँ यो हो। ल है साथीहरू कस्तो छ भनेको होइन, मेरो गाउँ यस्तो छ। हाम्रो काकाहरूको घर यो। हाम्रो धान यसरी फल्छ यता चाहिँ। यहाँ धान पाक्न लागिसक्यो। ए मजाले धान,
छिटो निस्क्यो है।
यहाँ नि धान, धानै धान। यो चाहिँ मेरो अङ्कलको। यहाँ नि धान, यो तल बाजेहरूको धान, यो एकवटा चाहिँ कोदो। त्यो घर हाम्रो। मेरो माउलो चाहिँ यो पारी। मेरो बुढा चाहिँ अल्छी गरेर भर्खर सुतेर उठेको हो। अहिले कति बज्यो? 4-5 बजिसक्यो। म चाहिँ माथि फुपूहरूको घर हिँडेको। यहाँ माथि पनि धान पाकिसक्यो हाम्रो बडे पापाको। अनि उता माथि चाहिँ हाम्रो। ए कस्तो मजाले फलेछ यहाँ चाहिँ, पाकेछ पनि। अघि राधिकाले बडे बाबाले धान काट्छ बाख्रा चराउँछ भनेको। यस्तो धानबारीमा यहाँ धान खेतमा त टिकटक बनाउनै भुलेँ। यो चाहिँ मेरो अङ्कलको घर। हाम्रो बोजू घाँस काटेर आइसक्नुभयो।
पर्सीको जुगाड भयो।
पेट लिनुभएको थियो अघि। बुढेको धान यता हुन्छ हाम्रोतिर यस्तै।
अस्ति उयोहरूले रोपेको
खोइ त्यो होइन होला, के के हो है थाहा छैन।
ए एउटा रोप्नु हो यो
पहिला चाहिँ त्यस्तो रोप्थ्यो, अहिले चाहिँ कस्तो, यो अर्कै हो, लामोवाला रोप्छ।
होइन, यो बुढ चाहिँ यो
कति पो फल्छ त यस्तो त। हेर आएको हामी चाहिँ बाजेकोमा धान।
पारीको योभन्दा उताको
त्योभन्दा उता पनि तल्लो के बसेको।
ए मूल के अरे, मूल पानी भन्छ के अरे त्यो चिसो पानी के भन्छ यो हेर्नु त भेनाको भिडियो
राधिकाको बोका चाहिँ ऊ त्यहाँ रहेछ।
खसी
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 त्यो लामो पुच्छर भएको त्यो
यो एकछिन खाओस्।
मलाई फसायो नि यसले।
ओहो,
दुईटा दिएर एउटा अरे होइन।
ए त्यत्रो जमले पाखा दिएर त्यस्तो ठुलो चाहिँ।
सानो त पहिला त तिनीहरू नि सानो नै थिए।